यतिबेला गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा पनि काम धमाधम भइरहेको छ। यतिबेला प्याराफिटको काम भइरहेको छ भने अब चाँडै नै प्याराफिट पनि ढलानको काम सुरु हुने इन्जिनियरले जनाएका छन्। यसैगरी अब एक दुई दिनभित्रमै त्यहाँ दुबो रोप्ने र पिचको काम पनि सुरु हुने इन्जिनियरद्वारा जानकारी गराएको। यसैगरी अब एक दुई दिनभित्रमा ग्राउन्डको मर्मत कार्य पनि सुरु हुनेछ, जहाँ दुबो रोप्नेदेखि लिएर बङ्गलादेशी क्युरेटरलाई ल्याएर पिचको काम पनि हुने जानकारी आएको छ। निर्माण टिमका अनुसार यति बेला 15देखि 16% काम भइसकेको भनेर जानकारी आएको छ। यसैगरी यति बेला विभिन्न फ्लोरको ढलाईको कामहरू पनि भइरहेको छ र निर्माणका लागि चाहिने बजेट यति बेला गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमसँग लगभग 30देखि 35 करोड महानगरसँग रहेको भनेर महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी गराएकी छिन् र बजेटको कुनै पनि अभाव नरहने उनले बताएकी छिन् भने 22 महिनाभित्रमै यसलाई समापन गर्ने पनि महानगरको तयारी रहेको बताएकी छिन्। केही दिन अगाडि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काको भ्रमणको अवसरमा रेणु दाहालले त्यहाँ आफूले नेपाल प्रिमियर लिगको केही खेलहरू गराउने गरी काम तीव्र रूपमा अगाडि बढाइरहेको भनेर जानकारी गराएकी थिइन्। तपाईहरुलाई के लाग्छ, नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको केही खेलहरू त्यहाँ गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा हुन कतिको सम्भव होला? के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।